एक्लै छु म, को पनि छैन। रातको समय छ पुरै। So hey guys, I'm ready to go to the gym now. Here is my scooter. घर गएर ऐना हेरेको हेरै गर्छ अब यसले। पट्टि छ क्यारे, यता धेरै रहेछ यार झन्ना, कसम हेर्नु न यता। यस्तो अब फोहोर देखेर हामी कसरी होइन शान्त भएर बस्ने त। अब हाम्रो युवाहरू जेन्जिजहरू छ होइन, अब हामी जेन्जिजहरूले चाहिँ के डिसाइड गऱ्यो भनेदेखि भाइ हामी फेरि त्यत्तिकै फिर्क्यो होइन नि, हामी बस नआएर फिर्केको। सो हपटल गाइज, सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। डे 6 भ्लगमा हजुरहरूलाई मेरो फिफ्थ भ्लग कस्तो लाग्यो त्यहाँ कमेन्ट गर्नु होला प्लिज होइन। अहिलेसम्म चाहिँ तपाईँहरूले फोर्थ भ्लगसम्म चाहिँ कमेन्ट गर्नुभएको छैन। सो फिफ्थ भ्लगमा चाहिँ त्यस्तो हुँदैन, फिफ्थ भ्लगमा चाहिँ एकजनाले भए पनि कमेन्ट गर्नुपर्छ गाइज। अनि म चाहिँ यहाँ मन्दिरमा छु। म कहाँ जान लागेको तपाईँहरूले पत्ता लगाइसक्नुभयो होला सायद, टाइलाएको छ नि त। अब म चाहिँ उता कलेजतिर जान लागेको होइन, एक्लै छु म, को पनि छैन। रातको समय छ पुरै, अहिले 5 बजिरहेको छ हाल। जस अब चाहिँ उज्यालो भइसक्नु पर्ने हो, तर अलिक रात लामो छ भनौँ न, जाडो डेन्जर छ फेरि गाइस। ल म अब यहाँ धेरै बोलेर बस्न सक्दिनँ, फेरि बस छुट्नु सक्छ। अस्ति इक्जामको दिन बस छुटेर अनि हामी अटोमा गएको, अटोको पैसा अहिलेसम्म दिएको छैन गाइस। ल अब जानुपर्ने हुन्छ म, को पनि छैन साथी है। सो एक्लै भएको कारणले म अब जानुपर्ने हुन्छ है गाइस। अब म अहिले कलेजमा कता कता जाने बेला हुन्छ होइन, बसमा आउँदाखेरि हुन्छ कि के गर्दा हुन्छ देखाउँछ है त तपाईँहरूलाई। ओके, के बोल्दैन मेरो भ्लगमा सुरुमै तिमीहरूबाट सुरु गरेँ ल आज मर्निङको भ्लग होइन।
देखेको। तँ आफै बोल्न अहिले यसले भरे चाहिँ माछाले कुदो खोइ के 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 हालेर मेरै बेइज्जत गर्छ। जे पायो त्यो हाल्छ माछा।
अस्ति नै फेसबुकमा हालेको।
हाले हाले गर्छ माछाले देख्ने त।
ल गाइज, आज चाहिँ हामी कलेज आएको थियौँ होइन। अब कलेज बसै आएन, त्यहाँबाट त अब कति भइसक्यो, 40 भइसक्यो।
समीक्षा नआएको फाइदा भयो।
पहिला चाहिँ 6:10सम्म आइसक्थ्यो, अहिले आज चाहिँ 6:40सम्म नै आइपुगेन।
हामी पनि नआएको फाइदा
हामी 1 2 3 4जना होइन, अब घरतिर फर्किनु पर्यो।
आज हामी पनि नआएको फाइदै भयो।
अनि अर्को एकजना उता तलतिर जाँदैछ। जाडोको बेला झन्मा त्यतिकै आउनु परेको नि यार, घरमा कस्तो मजाले सुतिरहेको थियो हामी।
भोलि रिस उठेर थर्काउनु पर्छ।
थर्काउनु चाहिँ यसले थर्काउँछ भोलि ड्राइभर अङ्कललाई अनि कन्टेन्ट तपाईँहरूलाई म दिन्छु भोलि 6 7 भ्लगमा है। कन्टेन्ट झगडावाला आउँछ फेरि, त्यसमा चाहिँ 1000 लाइक जाओस् होइन अझै कि कसो यो चाहिँ हो।
हो हो, हजार मात्रै किन मलाई रोनाल्डोलाई टप्नुपर्छ?
रोनाल्डोलाई टप्नु त अब त्यो सम्झिनु पानी छैन। शीत पर्नु थाल्यो अहिले चाहिँ।
प्लेन हाइज्याक बनाएर भिडियो बनाएन होला। यहाँ पछाडि तेरो होइन रोनाल्डोको भन्दा माथि देख्छु। त्यो प्लेन दुर्घटना भएछ त हिजो अस्ति।
प्लेन होइन यसको
यता हेर्न फेरि हाम्रो यो रोड छ होइन, रोडको अनि यता छेउछेउ हेर्नु यो वाइफाईको तारहरू
बिर्सिने हो र
तेरो भैँसी लिएर जान्छु आज भनेर
कस्तो लापरवाही तरिकाले राखेको छ क्या सबै, हेर्नु न यस्तो तल तल झारेको छ सब।
त्यस्तो तातो भएर सुत्दै यार म।
म अनुहार त देखाउँदै हुन्थ्यो त्यो ब्ल्याङ्केटले पुरै उ गरेर सुत्थेँ मस्त।
ए
च्याम्ने तँलाई कहानीमा प्रचार गरेहरू तँलाई मैले हेर्दै हेरेँ।
ल हुस्सु लाग्यो हेर्न यता माथितिर हाम्रो गाउँतिर कस्तो दामी देखिन्छ फेरि भ्यू फाल्टै। यता खासै छैन। यता फेरि यो चाहिँ हाम्रो बोर्डिङ स्कुल है, one and only single piece in our village.
कमल कहिलेदेखि पढाएर यहाँ बढी धन्य हामी नफिर्क्यो।
ल हाम्रो यो बोर्डिङ स्कुल यो चाहिँ नयाँ बनेको यहाँ चाहिँ होइन। ल हेर्न सक्नुहुन्छ हाम्रो बोर्डिङ स्कुल कटारी पाठशाला नाम छ। पहिला चाहिँ नेसनल एजुकेसन एकाडेमी थियो। म चाहिँ यो बोर्डिङमा पहिला पढेको हो, युकेजीदेखि 5 क्लाससम्म पढेर अनि त्यहाँबाट सरकारी स्कुल पढेको, अनि अहिले 12मा पुगिसकेँ। स्कुलको स्कुलमै पढिरहेको छु अहिले फेरि म। 5सम्म चाहिँ बोर्डिङ पढेँ क्या म फेरि।
इङ्ग्लिसबाट अहिले भ्लग बनाइदिन्छस् तैँले।
मिस्टर डोनाल्ड ट्रम्प भन्न
यता फुल हेर्नु गाइस, फुल कस्तो दामी, कस्तो सेतो दामी डेन्जर नाइस।
आविष्कार राउत भन्ने
अच्छा सिटी हेर्नु गाइस हाम्रो गाउँतिर फेरि।
केटाहरू आज बिदा भनेर नआएको क्या हो।
ल गाइस अब हामी यहाँ आइपुग्न लागिसक्यो। सबभन्दा सुरुमा चाहिँ यसको घर आउँछ, त्यहाँबाट यसको घर आउँछ, अनि लास्टमा मेरो घर माथिपट्टि हो कि, मेरो चाहिँ सबसे टाढा हो अलिक। आन्टीले के सोचेको होला है, हामी अब यो फटाहरू साला होइन कलेज पढ्नु जानु छैन, फिर्केर आएछ भागेर आएछ भनेर सोचेर होला कि आन्टीहरूले। के हो फेरि यो त भाइ, हामी फेरि त्यत्तिकै फिर्क्यो होइन नि, हामी बस नआएर फिर्केको।
उता
भने क्या भाइले सोधेको थिएन, त्यही पनि अब यसो भाइले हेरेको हेरेको गर्दा त्यस्तै सोच्यो क्या भनेर।
अनि यहाँ बसेर जाउँ यार।
ल गाइज, अब हामी यहाँ कलभर्टमा आएर बसिरहेको छौँ तिनजना हाम्रो युवाहरू जेन्जिजहरू छ होइन। अब हामी जेन्जिजहरूले चाहिँ के डिसाइड गऱ्यौँ भनेदेखि यहाँनिर हेर्नुहोस् गाइज, यो फोहोर देखेर अब हामी कसरी बस्ने, कसरी शान्त भएर बस्ने अब हामी।
यता पनि छ भित्र पनि हेर्न,
यतापट्टि पनि छ क्यारे, ए यता धेरै रहेछ यार झन्मा कसम, हेर्नु न यता यस्तो अब फोहोर देखेर हामी कसरी होइन शान्त भएर बस्नु त अब
यता धेरै छ देख्दैन? हो कसरी बस्ने होइन?
भन्नु त ल। अब हामीलाई राति पनि निन्द्रा लाग्दैन क्या अब। हेर्नु यस्तो फोहोर छ यार, अब खोइ सफा गरेको के गरिरहेछ मान्छेहरू, गर्नु पर्यो नि त।
मेयरको कामै छैन, नगरपालिकाले के गरे?
नगरपालिकाले के गरिरहेछ,
नगरपालिकाले के गरिरहेछ यस्तो हेर्नु सक्नुहुन्छ।
के गरेछ हेर्नु सक्नुहुन्छ। मलाई आश्चर्य ताजुब लागेर आउँछ यो देख्दा।
ताजु सब लाग्छ अब होइन, यस्तो फोहोर छ। अनि हेरौँ यो खाडीहरू यस्तै भएपछि होइन, अनि खोला
उता पनि छ, उता पनि हेर्दै,
गम्भीर गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छ हामी।
उता पनि हेर, उता पनि देखा,
किनाराहरू अब हल्का त्यो फोहोर भएपछि के गर्न सकिन्छ भन्नु त। यता त खासै छैन फेरि छ चाहिँ होइन।
कटारीको मान्छेले यही पानी लगेर जान्छ यता।
यहाँभित्र पनि छ।
यहीँको पानी खान्छ होला सकेसम्म, फेरि थाहा पनि छैन तिनीहरूलाई फेरि यताको पानी खान्छ निकाल्छ भनेर, जस्ट तिनीहरूलाई पानी मात्रै चाहिएको छ।
यस्तो फोहोरै फोहोर छ यता।
त्यो हो कुरा। ल गाइज, अब यसमा चाहिँ हल्का केही एक्सन लिनु पर्यो, एक्सन है।
मेयरले
लोकेसन देखाइदियो न, लोकेसन पुरै यता रोड
लोकेसन यहाँ जोबारी
कटारीमा सडक खण्ड।
कटारी 4 उदयपुरमा हो, उदयपुर कटारी 4। ल जाउँ हिँड केटा होला। अब हामीले अब हाम्रो जेन्जिसहरूको कर्तव्य पुरा गरिसक्यो, अब हामी अर्को फेरि कर्तव्य अर्को अब कतातिर के छ होइन त्यो सबैतिर खोतालेर देखाउनेछौँ हाम्रो गाउँमा लुकेको कुराहरू होइन, प्रतिभाहरू अब हुन्छ नि के के प्रतिभा त पहिला गइसक्यो होला। अब सीतालाई देखाउँछ गाइज हामी होइन। अनि यतातिर हेर्नु हाम्रो गाउँको भ्यू दामी छ फेरि। के हो कोट लाउँदा त ह्यान्डसम देख्दो रहेछ त यार, म्या साला के हो।
र
यो घर गएर ऐना हेरेको हेरै गर्छ अब यसले। बाजेलाई फेरि हेर्नु राम्रो भनेन भनेर गुनासो गरिरहेको छ है बाजे, मनमनै रिसाइरहेको छ होला फेरि होइन।
म त्यस्तो गर्दिनँ,
तारिफ गर्दैन त्यसको नि।
तारिफ यसको लागि मेरो मुखबाट निस्किँदै निस्किँदैन यसले, त्यही पनि अनुहारै छोपेको छ, अनुहारै देखेको छैन, अनुहार देखे पो यसो तारिफ गर्नुको लागि केही होइन मुखबाट आउँथ्यो।
जाडोमा त्यस्तो अनुहार देखाएर हिँड्नु हुँदैन यार हाम्रो मेयरको त।
यो त कहिले पाक्ला यार, जुत्ता फेरि जुत्ताभित्र फेरि ढुङ्गा पसेर टेन्स हुन्छ यार। BS Babita and Surendra construction. ए तेरो बाजे साइरी हो।
पछाडि भनेको न
ए साइको म त प्रमोसन भइदियो नि यार, फ्रीमा प्रमोसन।
कट हान्थ्यो अब त्यो।
ए कस्तो दामी घर, यता माथितिर फेरि कस्तो दामी भ्यू छ ल।
घर हेर्न
म चाहिँ हाम्रो पुलमा आइपुगिसकेँ, भाइरल पुलमा हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ हाम्रो भाइरल पुल पुरै। ल हाम्रो हेरौँ है त भाइरल पुलको भ्यू यहाँबाट ठ्याक्क यस्तरी देख्नुभएको छ नि। अनि यतापट्टि फेरि हाम्रो कुलो छ, पानी बगिरहेछ यतापट्टि, देख्छ नि यो पानी, हेर्नु पानी बगिरहेछ यतापट्टि, दामी छ यस भ्यूहरू। चरा कराको साउन्ड सुन्नु है, सुन्छ डेन्जर। आज चाहिँ कलेज गएर त्यत्तिकै फर्किनु मात्रै पर्यो। बिहान बिहानै त्यस्तो तातो भएर सुतिरहेको ठाउँमा अब गएको ठाउँमा पनि जानै पाएन, भोक पनि लाग्यो यार। अब त बिहान बिहानै भोक लागेको रहेछ डेन्जर। हल्का हिँडेको त हिँड्ने बानी पनि छैन नि त अहिले त। ल हाम्रो मन्दिर मैले अघि बिहान देखाएको थिएँ। जाडो डेन्जर छ गाइज जोस। सो गाइज हामी चाहिँ यहाँ दाउरा आइरहेको छौँ हिजोकै ठाउँमा सेम, तर मान्छे चाहिँ फाल्ट फाल्टै। हाम्रो आन्टीहरू दुईजना पनि आउनुभएको छ, अनि फुपू पनि आउनुभएको छ, अनि हाम्रो बहिनी पनि आएको छ, एन्ड म पनि एउटा छु, अनि मेरो चङ्खे पनि आउँदैछ बिस्तारै बिस्तारै पछाडि। हाम्रो आन्टीहरू चाहिँ अगाडि गइसक्नु भयो। हिजोकै ठाउँमा हो क्या। अझै मैले चिकन खाएको छु फेरि, आज मैले दाँत माझेको नि फेरि।
ल यतातिर छ। थाकिसक्यो यार म त। अलिकति हिँड्ने बानी छैन खासै होइन, त्यही भएर पनि अब अलिक थाकिन्छ क्या छिटो। बाटो हेर्नु कस्तो अप्ठ्यारो छ। यस्तो बाटो हिँड्नुपर्छ, यस्तो अप्ठ्यारो। अब आउने बेला पनि लगभग यही बाटो हो कि हामी आउने। कुलो पो रहेछ यहाँ त। What incident, incident, incident. हाम्रो आज दाउराको टोली। हाम्रो चङ्खेले नै आज घाँस बोक्छ। म पनि भाइरल, मेरो चङ्खे पनि भाइरल। दाउरा बोक्ने ग्याङ भनेर चिनिन्छ क्या सोसियल मिडियामा फेरि सबैजना। मरुवाको दाउराज ग्याङ नम्बर 1। फाइनल गाइज, हामी दाउरा लिने ठाउँमा आइपुगिसक्यौँ। हेर्न सक्नुहुन्छ यता माथितिर, यता माथि छ दाउरा चाहिँ। यहाँ तल हिजो मुढा छोडेको थियो, अनि यो मुढा अब माथि लगेर फेरि दाउरामा हाल्नु पऱ्यो। यो दाउराले बारीमा हाल्नु पऱ्यो। म चङ्खी हेर्नु न, यहाँ चङ्खी छ यो पनि। अहिले आउँदा पनि यहीबाट आउनुपर्ने। यस्तो छ, उकालो न उकालो last. So hey guys, I'm ready to go to the gym now. Here is my scooter. म चाहिँ अघि भर्खर सुतेर अनि उठेछु क्या। कति बेर सुतेछु आम्मा यार। अनि 3 बजे, 3 बजेर 20 मिनटमा उठेको रहेछु। जस्ट अब जिम जाने बेला भइसक्यो, जिम जान्छु होइन। यो मास्क चाहिँ मैले किन लगाएको भनेदेखि, यसको नि एउटा कारण छ है, यो अब पछि भन्छु।